माघ 1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30 गतेसम्म, बाबा आमा देवघाटमा सबै हौ जम्मा, बाबा आमा देवघाटमा सबै हौ जम्मा। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
माघ 1 गतेदेखि 30 गतेसम्म।
जय श्री सीताराम। यतिखेर भने म अयोध्या धाममा आएको छु। अयोध्या धाम भारतमा मात्र होइन, नेपालमा पनि छ भन्ने प्रचार त यहाँहरूले सुन्नुभएको छ। अयोध्या भारतमा हो या नेपालमा हो, योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालमा पनि अयोध्या धाम छ भन्ने प्रचारलाई सारा विश्वभरि गर्नु आजको आवश्यकता छ। नेपालीहरू, सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू सबैको लागि योभन्दा गौरवको विषय के हुन सक्छ? शास्त्रमा, पुराणमा प्रशस्त मात्रामा यहाँको महिमाहरू चर्चा गरिएका छन्। कुनै कल्पमा भारतमा अयोध्या थियो भने कुनै कल्पमा नेपालमा अयोध्या थियो। भारतमा अयोध्या होइन, नेपालमै मात्रै हो भन्नु पनि पर्ने छैन। र हाम्रो नेपालमा पनि अयोध्या छ भन्ने प्रचारलाई सारा विश्व सामी गर्दै धार्मिक पर्यटनबाट राष्ट्रको प्रवर्धन गर्ने महाप्रकल्पमा हामी जोडिन सक्छौँ। प्रिय सज्जन, अवध तहाँ जहाँ राम निवासु, तही दिवस जहाँ भानु प्रकाशु। अयोध्या त्यहाँ बताइन्छ जहाँ रामको निवास हुन्छ, जहाँ रामको मन्दिर छ, जहाँ रामका भक्तहरू छन्, जहाँ हनुमानजीको निवास छ, जहाँ सीता माताको निवास छ, जहाँ राम मन्दिर छ, त्यसलाई अयोध्या भन्न मिल्छ। तथापि यो चितवनको ठोरी क्षेत्र, माडी क्षेत्रमा रहेको यो राम मन्दिर अत्यन्त प्राचीन हो, शास्त्रीय हो र अहिले त भगवानका दिव्य विग्रहहरू पनि यहाँ स्थापना भएका छन्। अत्यन्त भव्यतम, दिव्यतम ऐतिहासिक मन्दिर बनेको छ। मन्दिरभन्दा पनि भगवानको विग्रह आएको छ, मन्दिर त आवश्यकता छ, मन्दिर बनाउनु पर्ने अवस्था देखिएको छ। यो नेपालीहरूको लागि गौरवको विषय हो र हामी सबैले राजनीतिभन्दा माथि उठेर यो मन्दिरलाई, यो धामलाई, यो तीर्थलाई प्रचार गर्ने, व्यवस्थापन गर्ने र संरक्षण गर्ने क्रममा सबै जुटौँ, लागौँ र नेपालमा पनि अयोध्या छ है भन्ने कुरालाई विश्व सामु चिनाउँ। यही मेरो प्रार्थना छ, यही मेरो निवेदन छ। सीतारामचन्द्र भगवानको जय। सियाराम। जैसा कि आप सबको पता है, अवध धाम नेपाल में भी है, ऐसा प्रचार कुछ समय पहले आप सबने देखा और सुना था। आज आप सबको हम दिखाएंगे कि नेपाल में अयोध्या जी हैं तो कहाँ हैं, कैसे हैं। विविध शास्त्र पुराण में इस विषय में चर्चा आता है कि नेपाल के चितवन क्षेत्र में माडी में अयोध्या धाम अवधपुरी है। आसपास में सरयू नदी नाम से नदी भी है, घाघर नदी लगायत के जो तीर्थ हैं, सबके प्रमाण के हिसाब से नेपाल में भी अयोध्यापुरी सिद्ध होती है। यद्यपि हम ये नहीं कहते कि अयोध्या नेपाल में ही है, यूपी उत्तर प्रदेश का जो अयोध्या है, अवध धाम है, वो अयोध्या नहीं है तो हम नहीं कहते, क्योंकि हमने अध्ययन वहीं पे किया है। अवधपुरी में हम करीब 7-8 साल रहे हैं। तो किसी कल्प में नेपाल में भी अयोध्या धाम था। इस भाव से इस धाम के प्रचार में सारे जगत के, सारे विश्व के सनातनियों को जुटने के लिए हम आह्वान करते हैं, क्योंकि राम मंदिर हर जगह में बनना चाहिए, हर गांव में बने, हर शहर में बने, हर देश में राम मंदिर बने, ऐसा हमारा भावना है। जुट करके, झगड़ करके नहीं कि अयोध्या यहीं, केवल यहीं पे, वहां नहीं, इसी भावना से नहीं कि अयोध्या अयोध्या में भी है और नेपाल में भी अयोध्यापुरी बने, इस भावना से सारे भारतवासियों को यह महान प्रकल्प में जुटने के लिए हम हार्दिक आह्वान करते हैं। और नेपाल में भी अयोध्या धाम बने, विदेश में अमेरिका में भी अयोध्या धाम बने, सारे विश्व भर अयोध्या धाम बने। ये तो बहुत अच्छी बात है सनातनियों के लिए। तो आज आप सबको हम दिखाएंगे नेपाल में अवध धाम अयोध्या धाम के हिसाब से जो प्रचार हुआ था वो सारा दर्शन आपको हम आज कराएंगे। देख सकते हैं बड़े सुंदर, बहुत सुंदर ठाकुर जी के श्री विग्रह है, करीब मुझे लगता है 8-9 फीट ऊंचे हैं और शालिग्राम पत्थर में कूद करके अति प्राचीनतम शालिग्राम विग्रह के स्वरूप में सीताराम और लक्ष्मण भगवान के श्री विग्रह यहाँ पे हम सब दर्शन कर सकते हैं। आसपास बहुत रमणीय दृश्य है और आप सबको अवध धाम का दर्शन, नेपाल के अयोध्या धाम का दर्शन हम करा रहे हैं। जय सियाराम, सीताराम।
माघ महिना माता पिता आश्रमको बास, माघ महिना माता पिता आश्रमको बास, भूमि दान अन्न दान यही हो पुण्य खास, भूमि दान अन्न दान यही हो पुण्य खास। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही।
लगायत थुप्रै देवी देवता तथा हाम्रा धार्मिक स्थलहरूले भरिपूर्ण माडीमा हामीले ईश्वर कृष्ण महाराज जो प्रसिद्ध कथावाचक हुनुहुन्छ लाई स्वागत गर्न पाउँदा हामी हर्ष विभोर छौँ। हाम्रा धर्म संस्कृतिको रक्षा हुने, सम्वर्धन हुने, विकास हुने कुरामा हामी विश्वस्त छौँ। मानव भएर बाँच्न, अरूको हितमा काम गर्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत हुनुहुन्छ ईश्वर कृष्ण महाराज। त्यसैले पनि हामी आज अलि गर्विलो अनुभूति गरिरहेका छौँ। हामी आज भाग्यमान आफूलाई ठानिरहेका छौँ। हामीले आज केही मधुर वाणीहरू हाम्रा प्रसिद्ध कथावाचक पण्डित ईश्वर कृष्ण महाराजजीबाट हामीले मधुर वाणीहरूमा सत्मार्गका कुराहरू, सुमार्गका कुराहरू हामीले हाम्रो धर्म रक्षाको लागि धर्मको नाम मात्रै जपेर हो वा मानव सेवामा लागेर हामी अगाडि बढ्ने हो, हामीलाई एउटा मार्ग प्रशस्त हुनेछ।
राधा सर्वेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको, पुण्यमय स्वर्गमय नेपालामाको, पुण्य स्वर्गमय नेपालामाको, सोमेश्वर कालिकाको, ईश्वर कृष्ण महाराजको आजको आनन्दको, सम्पूर्ण उपस्थित भक्तजनहरूको, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आजका सभापतिज्यू तथा हाम्रो यो निमन्त्रणलाई विशेष हाम्रो निमन्त्रणा स्वीकार गरेर हामीलाई दर्शन दिनको लागि देवघाट आफ्नो व्यस्त कार्य हुँदाहुँदै पनि त्यसलाई रोकेर हामीलाई दर्शन दिनको लागि देवघाटबाट पाउनुभएका आजका प्रमुख अतिथि आदरणीय पूज्य श्री ईश्वर कृष्ण महाराजज्यूलाई म स्वागतका साथ हार्दिक कोटि कोटि नमन गर्दछु। सहस्र कोटि कोटि नमन गर्दै यहाँहरूलाई म स्वागत गर्दछु। हामीले माडीलाई धार्मिक पर्यटनको हब बनाउने उद्देश्यले आउनुभएको यो पहिलोचोटि माडीमा आउनुभएको पहिलोचोटि हो र हामीले पहिलोचोटि माडीमा आउनुभएका, हामीलाई दर्शन दिनुभएका विश्व विख्यात भागवत कथावाचक आदरणीय गुरु ईश्वर कृष्ण महाराजलाई पुनः गडगडाट तालीबाट स्वागत गर्न म हार्दिक अनुरोध गर्छु। गुरुले धेरै ठुल्ठुला काम गर्नुभएको छ। देवघाटमा पर्सि तपाईँहरूले देख्नुहुनेछ विशाल, कसैले कल्पना गर्न सकेन, नेपाल सरकारले कल्पना गर्न सकेको थिएन।
आज गुरुले कल्पना गरेर त्यसलाई साकार पार्दै हुन्छ। 5 तलाको भवन ढलान भइसकेको छ, सुविधा सम्पन्न माता पिता सेवा आश्रम भनेर। त्यस्तै हामी मलममा जाँदाखेरि बाटा देख्नुहुन्छ, मोक्षधाम सेवा बनाएको देख्नुहुन्छ, गुरुकै कृपा हो। त्यस्तै बुटोलमा मोक्षधाम छ र अहिले बुटोलमा पनि भारतका विभिन्न तीर्थबाट शिलाहरू ल्याएर चार धाम बनाउनु भएको छ। त्यस्तै अब देवघाटमा पनि सम्पूर्ण तीर्थहरू उहाँले सबै तीर्थको दर्शन गराउने परिकल्पना अनुसार यही माघको 1 गतेबाट सुरु भएको विशाल कुम्भ मेलामा त्यहाँ शिला पूजन, मन्दिरको लागि शिला पूजन हुँदैछ।
त्यसै गरी हाम्रा युवा पण्डित कथावाचक सुदर्शन सुवेदीज्यूलाई अतिथि आसन ग्रहणको लागि मैले मञ्चतिर निम्त्याउन चाहेँ। र त्यसै गरी हाम्रो माताहरू आउनुभएको छ, थुप्रै पछाडि आउनुभएका सम्पूर्ण माताहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्छु। खादा तथा मालाले सम्मान गरिदिनु हुन म अनुरोध गर्छु र सहयोग गर्नुहुने पण्डित रामजी सापकोटा र सीता सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हरिः ॐ। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गोसस्तानो बृभ्यसे मयि देवहितं जदायुः। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालाम्। भक्तवत्सल भगवान को, श्री राधा गोविंद भगवान को, श्री सीतारामचंद्र भगवान को, अवधपुरी को, अयोध्या धाम को, चक्रतीर्थ को, सोमेश्वर भगवान को, परशुराम धाम को, यो पुण्यभूमि को, भगवानको महती कृपा। आज नेपालकै अत्यन्त पावन पवित्र तीर्थस्थल अयोध्या धाम, अत्यन्त पुनीत तीर्थस्थल, अनेक तीर्थस्थलले परिवेष्टित पाउँदाखेरि अत्यन्त हृदय विभोर भएको छ, आनन्दित भएको छ। यहाँको महिमा विगत धेरै दिनदेखि, धेरै वर्षदेखि नै सुनिएका थिए, तर अलि विशद चर्चा मैले विदेशमा गएको बेलामा, अमेरिका गएको बेलामा हाम्रो थलराज पन्तजीले धेरै पटक भन्नुभयो। अयोध्या धामको विषयमा मात्र मैले बुझेको थिएँ, सुनेको थिएँ। चक्रतीर्थ, परशुराम धाम, त्यसपछि गएर सोमेश्वर भगवानको स्थान, जसको दर्शनले मात्र पनि कुष्ठरोगसम्म निको हुन्छ। सोमनाथ मन्दिर जुन भारतको गुजरातमा रहेको छ, समुद्र किनारमा। म त्यहाँ करिब 6-7 महिना बसेको छु। कुनै कल्पमा त्यो सोमेश्वर धाम थियो भने कुनै समयमा यहाँको महिमा थियो भन्ने उहाँले मलाई बडा सुन्दर तरिकाले बुझाउनु। गुप्तेश्वर गुफा पनि छ यहाँ। जो अनेक अनेक तीर्थस्थल छन् र यहाँहरू सबैको सहभागिता उपस्थितिले अत्यन्त खुसी हृदय पुलकित बनाएको छ। हाम्रो नगर उपप्रमुख खेम प्रसादजीलाई पनि बहुत बहुत साधुवाद छ। साथसाथमा मेरो साथमा आउनुभएको छ आचार्य श्रीधर गुरु, साथसाथमा अन्य टेलिभिजनका साथीहरू पनि आउनुभएको छ, टेलिभिजनको म्यानेजर नै आउनुभएको छ हाम्रो नारायण बाबु। सबैलाई सम्मान छ। र चक्रतीर्थ लगायतका तीर्थका मन्दिरका समितिका पदाधिकारीगणहरू, वैदिक धर्म परिषद माडीका अध्यक्ष लक्ष्मीप्रसाद पराजुलीजी, प्रतिनिधिजीहरू, श्रीराम धामका प्रतिनिधिजीहरू र हाम्रो खेम प्रसादजी लगायत सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूसँग संसारको माध्यमबाट कुराकानी त भइरहेको थियो, हाम्रो भिडियो कल भइरहेको थियो। हाम्रो खेमजीले बडा सुन्दर तरिकाले हामीलाई बडो आह्लादित बनाउने गरी यहाँ निमन्त्रण गर्नुभएको थियो। एक दिन मैले जसरी पनि समय निकाल्छु, पुरै दिनभरिको लागि समय निकाल्छु भनेर भनेको थिएँ र त्यो दिन आज जुरेको रहेछ भगवत कृपाले। बहुत आनन्दित भयो। यति सुन्दर रूप, यति विशाल स्वरूप सायदै कहीँ पनि छैन। म त अब अहिले अयोध्या भनेको राम मन्दिर पनि पुगेको छु, यहाँ पनि पुग्नुभयो कि होइन भारतको अयोध्यामा। उहाँ गएर पनि भगवानको विग्रह दर्शन गर्दै गर्दा यति विशाल स्वरूप त्यहाँ पनि छैन होला। बनाउने व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ साँच्चै एउटा अद्भुत व्यक्ति हुनुहुँदो रहेछ। यति सुन्दर विग्रह अन्यत्र कहीँ पनि देख्न पाइँदैन। श्रृङ्गारको सामान हामीसँग छैन, त्यो अलग विषय छ। भगवानले लगाउने वस्त्रहरू, पोसाकहरू जस्तो हुनुपर्ने त्यो चाहिँ छैन, त्यो अभाव देखिएको छ। तर श्रृङ्गारको सामानले भगवानको सुन्दरता बढाउने होइन। भगवान त स्वतः सुन्दर हुनुहुन्छ, सुन्दरै किम न सुन्दरम। विश्वका सबै सनातनीहरूलाई म भन्न चाहन्छु, चितवनको माडी स्थित राम मन्दिरमा अथवा यो तीर्थमा अयोध्या धाममा जति सुन्दर भगवानको स्वरूप छ सीताराम भगवानको, त्यस्तो स्वरूप सायदै संसारमा अन्यत्र कतै होला जस्तो मलाई लाग्दछ। जुन उत्साहको साथमा देशभरि शोभायात्रा गर्दै भगवानलाई परिभ्रमण गराउँदै भगवानलाई यहाँ पुर्याइयो, त्यही उत्साहको साथमा मन्दिर निर्माण होस् भन्ने मैले निवेदन गर्न चाहन्छु। अयोध्या धाममा यहाँ भगवान स्थापित हुनुभयो। स्थापित हुनु पूर्व नगर परिक्रमा भयो नि, कहाँदेखि कहाँसम्म भयो? काठमाडौँबाट देवघाट हुँदै सबै क्षेत्र घुम्दै घुम्दै भगवान यहाँ आइपुग्नुभयो। त्यो किन गरिन्छ भने, हे भगवान, जुन क्षेत्रमा हजुर बास गर्दै हुनुहुन्छ, जुन देशमा हजुरलाई स्थापना गरिएको छ, त्यो देशका जनताहरू के कति अभावमा छन्, के कति प्रभावमा छन्, के कति समस्यामा छन्, हेरिबक्सियोस् भनेर भगवानलाई परिक्रमा गराएको अरे कि। किनभने हाम्रा रक्षक अबदेखि हाम्रा सर्वस्व भगवान हुनुहुन्छ भनेर सबैको समस्या हेरिदिनु पर्यो भनेर परिभ्रमण गराइएको। भगवानलाई ल्याएर स्थापना त गरियो, तर जुन किसिमले मन्दिर बन्नुपर्ने थियो, प्रचार हुनुपर्ने थियो, त्यो किसिमले नभएकोमा अत्यन्त मन दुखेको छ। दीप टेलिभिजनमा प्रसारण भइरहेको भिडियो छ, साथसाथमा विभिन्न सामाजिक सञ्जालबाट पनि लाइभ भइरहेको छ। हामी यो बारम्बार निवेदन गर्न चाहन्छौँ, यसरी चाहिँ छोड्न हुँदैन, अपराध लाग्छ है, पाप लाग्छ। एक पुस्ता होइन, 21 पुस्तासम्म पाप लाग्छ। भगवानलाई यसरी टहरोमा राख्ने, न पूजन सामग्री छ, न वस्त्र छ, न अलङ्कार छ, न के छ न के छ। यति सुन्दर भगवानको स्वरूप छ, कमसेकम यसको व्यवस्थापनमा लाग्नुपर्ने। यो व्यवस्थापनमा लाग्नको लागि गुरुहरूले त के गर्नु बिचरा, गुरुहरूसँग के नै हुन्छ र? गुरुहरूले पूजा गर्न जान्नुभएको हुन्छ, वैदिक मन्त्र पढ्न जान्नुभएको हुन्छ, त्यो त गर्नुभएकै छ। धुपबत्ती नैवेद्य आरती पञ्चोपचार षोडशोपचारले पूजा गर्ने कुरा हो, त्यो गुरुहरूले गर्नुभएकै छ। त राज्य पक्षबाट नै यो मन्दिर निर्माणको लागि छिटै पहल होस् र नेपालको अयोध्या साँच्चै अयोध्या पुरी बनोस्, यस्तो मेरो प्रार्थना छ। अब आज कहाँ कहाँ पुग्न सकिन्छ थाहा छैन मलाई। यहाँले कहाँ कहाँ लानुहुन्छ, हाम्रो रामजीले पण्डितजीले कहाँ कहाँ लानुहुन्छ मलाई थाहा छैन। अब सकेसम्म सबै ठाउँ जान पाए हुन्थ्यो भन्ने मनमा छ, तर दूरी अत्यन्त धेरै छ भन्ने सुनेको छु मैले। तर यहाँ आएपछि यस्तो मन पुलकित भएको छ नि, आहा कति रमणीय ठाउँ हो यो अयोध्या धाममा त एकपटक ठुलै मेला लगाएर कमसेकम देशका लाखौँ मान्छेहरूलाई उतार्नु पर्ने जस्तो मलाई यहाँ आएपछि अनुभूति प्रतीति भएको छ है। एकपटक कमसेकम देशभरिका भक्तहरू यहाँ आइदिनु भयो भने अनि बल्ल न यसको महिमा बढ्ने हो, गरिमा बढ्ने हो। हामी त कुनामा छौँ हो, जङ्गल कटेर आउनुपर्छ। त्यो जङ्गल पनि राष्ट्रिय के राष्ट्रिय निकुञ्ज रे, चितवन राष्ट्रिय निकुञ्ज कटेर आउनुपर्छ। आज आउँदाखेरि तिनवटा चारवटा जनावर हामीले देख्यौँ, नीलगाई देख्यौँ, अनि के देख्यौँ बाबु, हरिण देख्यौँ, जनावर होइन अर्को त्यो वन कुकुर पनि देख्यौँ। बाटाभरि कस्तो आनन्द आयो। यो त छुट्टै के त्यो स्वर्गलोकमा आए जस्तो प्रतीति भयो, म साँच्चै भन्दैछु मैले। त्यत्रो त्यो जङ्गल कटेर अनि त्यसपछि गएर त्यत्रा त्यो जनावर आनन्दले नाचिरहेछन्, खेलिरहेछन्, घुमिरहेछन्, बाटोमा बसिरहेछन्। एकछिन गाडी रोकेर हेऱ्यौँ पनि, अनि त्यो कटेपछि आनन्द, यतापट्टि पुरै सफाइ त्यस्तै होइन, अनि तोरीहरू पुरै फुलेको, पहेँलै तोरीबारीहरू, स्वच्छ हावा, स्वच्छ वातावरण, यति सुन्दर मन भएका भक्त आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै हामी साँच्चै स्वर्गलोकमा आएको जस्तो अनुभूति भइरहेछ, अयोध्या धाममै आएको जस्तो अनुभूति भइरहेको छ। साकेत धाम कि भगवानको श्रीरामको साकेत धाममै आएको जस्तो प्रतीति भइरहेको छ। यति सुन्दर नगरीमा बस्न पाउनु भएको छ यहाँहरू, साँच्चै भाग्यमानी हुनुहुँदो रहेछ। प्रेमसँग भन्नुहोस् सीताराम, अलि जोडसँग भनौँ। अब मैले के सुनेको छु भने हाम्रो खोला टोलाका धेरै मान्छेहरू, पर्वत स्याङ्जातिरका भक्तहरू धेरै हुनुहुन्छ यहाँ, आवाज छ भन्ने सुनेको छु हो। भुर्तलहरू पनि धेरै हुनुहुन्छ भन्ने सुनेको छु हो, हुनुहुन्छ? त हाम्रो खोला नालाका धेरै भक्तहरू आमाहरू हुनुहुन्छ भन्ने जमानामा सुनेको मैले, कहिले जाउँ जस्तो लागेको थियो, आज आउन पाइयो। र यसको समुन्नयनको लागि, विशेष गरेर अयोध्या धाम निर्माणको लागि सबै जुटौँ, सारा देशवासीहरू जुटौँ, सनातनीहरू जुटौँ, ओममा आस्था राख्नेहरू जुटौँ, यो मेरो प्रार्थना छ। गुप्तेश्वर धाम, चक्रतीर्थ, परशुराम धाम, सोमनाथ सोमेश्वर धाम, सबै सबै तीर्थहरूको विशद व्याख्या, चर्चा र परिचर्चा प्रचार गऱ्यौँ भने यो क्षेत्रको विकास पनि हुन्छ र हामी सबै नेपालीहरूको गौरवको विषय पनि हुन सक्छ। राम सीताराम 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 जय सीताराम। सीताराम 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 सीताराम। सबैले गाउनुहोस् ताली बजाउँदै। सीताराम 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 सीताराम। सबैले गाउनु। सीताराम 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 सीताराम। सीताराम नाम भगवान को, अयोध्या धाम को, माणी क्षेत्र को, आजको आनंद को। हस्तौ च कर्मसु मनः तव पादयोर्नः स्मृत्यां शिरः तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूना। नलकुबर र मणिग्रीवले भगवानको स्तुति गाएको प्रसङ्ग हो यो श्लोक हो। वाणी गुणानुकथने, भगवान हाम्रो यो वाणी जुन छ नि, शब्द आवाज, हजुरकै गुणानुवाद गाउनमा लागिरहन्। यो आवाज हामी किन पाकाउँ? झगडा गर्नको लागि पाकाउँ, अनावश्यक गफ गर्नको निमित्त पाकाउँ होइन नि। यो वाणी त भगवानको कीर्तन गाउनको लागि पाइएको। तर हामी के कीर्तन गाएका छौँ? सबभन्दा बढी के शब्द प्रयोग गर्छौँ हामीले? सबभन्दा बढी के बोल्छौँ जीवनमा हामीले? आमाहरू सन्चै छ, के छ, आरामै हुनुहुन्छ, खाना खानुभयो, यी शब्द बढी प्रयोग गर्छौँ। सीताराम बढी भन्छौँ त भन्दैनौँ। हेर्नुहोस् है, जीवनमा थोरै बोल्नु धेरै सुन्नु रे के, थोरै बोल्नु धेरै, किनभने सुन्नको लागि दुईटा कान छन्, बोल्ने मुख एउटा छ। थोरै बोल्नु। यो भक्तको परिचय हो, बुद्धिमत्ताको परिचय के हो भने धेरै बोल्यो भने गल्ती हुन्छ, नचाहिने कुरा पनि बोल्न सकिन्छ, अतः थोरै बोल्नु, धेरै सुन्नु। बोल्न नपर्दा नबोल्नु, बोल्न पर्यो भने मात्रै बोल्नु। कसैलाई पनि फ्रीको उपदेश नदिनु, धेरै सल्लाह अनावश्यक नदिनु, सल्लाह माग्यो भने मात्र दिनु। र सबभन्दा बढी चाहिँ भगवानको नाम गाउनु, राधे राधे भन्नु, सीताराम भन्नु, राधेश्याम भन्नु। यसले वाणी शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ र विचार शुद्ध हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे, अलि जोडसँग भनौँ। चिया एकछिनमा खाउला बाबु। कानद्वारा भगवानकै कथा श्रवण गर्नु पर्यो। हस्तौ च कर्मसु, यी हातहरू भगवत सेवामा लगाउनु पर्यो। बादन्दरी, सकन्दरी, लागन्जरी, चलन्दरीसम्म भगवत काम गर्नु पर्यो। हातले के गर्नु पर्यो? राम लेख्नु पर्यो। के गर्नु पर्यो? राम नाम लेख्नु पर्यो। लेख्ने गर्नु भएको छ यहाँहरूले? छैन? आज म दिन्छु सबैलाई। अब भर्खरकाले चाहिँ बुढा भएपछि लेखाउला भन्ने, बुढाबुढीले के लेख्ने भन्ने, ए भगवान्। भर्खरकाल चाहिँ अहिले के भक्ति गर्ने हो र, अहिले के भजन गर्ने, बुढेसकालमा गरौँला भन्ने, बुढेसकाल चाहिँ बुढाबुढीले के गर्ने र भन्ने जस्तो सिद्धिहाल्यो जिन्दगी। ल मनस्तव पादयोर्न, यो मन सदैव भगवानको पादारविन्दमा लागिरहोस्, भगवानको स्मृतिमा लागिरहोस्। र यो शरीर सदैव भगवत सेवामा समर्पित हुन सकोस्। पहिले पहिले गाउने गर्नुहुन्थ्यो नि हाम्रा बुबा पाकाहरूले, के गाउनुहुन्थ्यो? भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन। सबैले गाउनुहोस्। भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम। आहा, कति मिठो स्वर। भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन। सबै गाउनुहोस् न। भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन। आहा, कस्तो मिठो स्वर। भक्त भगवानको। अनि भुले के हुन्छ, भुले के हुन्छ, 84मा परिन्छ, पक्कै मरिन्छ। के हुन्छ भुले के हुन्छ, 84मा परिन्छ, पक्कै मरिन्छ। भुले के हुन्छ, 84मा। भक्तवत्सल भगवानको भजनले सबै कुरा बताछ। नारद भक्ति सूत्रमा नारदजीले भन्नुहुन्छ तद विस्मरणम व्याकुलितेति। भगवानको विस्मृत भयो भने मन अति व्याकुल होस्, त्यसलाई भनिन्छ भक्ति। अनिर्वचनीयम प्रेम स्वरूपम मुखास्वादनवत् प्रकाश्यते क्वापि पात्रे। भक्ति सूत्रमा नारदजी भन्नुहुन्छ प्रेमको भक्तिको स्वरूप अनिर्वचनीय छ, व्याख्याको विषय नै होइन। कसरी प्रेम गर्ने भन्ने कुरा, एउटी आमाले आफ्नो सन्तानलाई कसरी माया गर्ने भन्ने कुरा के सिकाइन्छ? कुनै स्कुलमा, कुनै विश्वविद्यालयमा कतै सिकाइन्छ त कि सन्तानलाई कसरी माया गर्ने भन्ने कुरा सिकाइन्छ? सिकाइँदैन। एउटी आमाले आफै जानेकी हुन्छ नि आफ्नो सन्तानलाई कसरी माया गर्ने भन्ने कुरा। भगवानको भक्ति पनि त्यस्तै हो रे, व्याख्यानको विषय होइन। त्यसैले जीवनलाई सहज बनाऊ, सुन्दर बनाऊ, फुल जस्तै बनाऊ, मुस्कुराउँदै भजन गाउँदै यो जीवन बिताऊ, यही नै शास्त्रको सार हो। दुईटा हात माथि माथि उठाऊ सबैले, जोरसँग राधे राधे, अझै जोरसँग ताली बजाएर हाँसौँ एकपटक। ल भयो। जीवनको सबभन्दा ठुलो दान मुस्कान, फ्रीमा पाइन्छ। हेर्नुहोस्, संसारको सबभन्दा ठुलो दान मुस्कान। हामी मुसुक्क मुस्कुराएर अरूसँग कुराकानी गऱ्यो भने उसको मन पनि शान्त हुन्छ, उसलाई पनि आनन्द आउँछ। तर रिसाएर आँखा रातो पार्दै बोल्यो भने के हुन्छ, उसलाई पनि अशान्ति मिल्छ। त अरूलाई पनि खुसी प्रदान गर्नु भनेको मुस्कान, खुसी भएर। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू सबै फ्रीमा पाइन्छ। जस्तै निद्रा किन्नुपर्छ, किनेर पाइन्छ? पाइँदैन। भोक किनेर पाइन्छ? पाइँदैन। श्वास किनेर पाइन्छ? श्वास प्रश्वासको अक्सिजन किन्नुपर्छ कि फ्रीमा पाइन्छ? तिमीसँग टन्न पैसा रहेछ, तिमीलाई चाहिँ राम्रो अक्सिजन दिन्छु, तिमी गरिब रहेछौ तिमीलाई चाहिँ दिन्न भनेर कुनै त्यस्तो विधि नियम केही छ? छैन, सबलाई बराबर। सूर्यको उज्यालो के किन्न पर्छ? घरमा रातिमा बत्ती बाल्नु पर्यो भने कति बिजुलीको बिल आउँछ रात महिनाभरि भन्नुहोस् त। जुन उज्यालो सूर्यको मिलेको छ, यदि यसको बिल तिर्नु परेको भए कति पैसा पर्थ्यो होला? पानी किन्न परेको छ, अहिले त किन्नुपर्छ, बोतल किन्नुपर्छ, तर खोला नालाहरू त सबै फ्रीमा छ नि त, के पैसा लाग्छ? गण्डकीमा गएर नुहाएको पैसा तिर्नुपर्छ। अब स्विमिङ पुलमा नुहायो भने त पैसा लाग्छ, तर गण्डकीमा गएर नुहाउनु पैसा लाग्छ? लाग्छ, फ्रीमा पाइन्छ। आँखाको ज्योति किन्न परेको छैन, बोली किन्नु परेको छैन, निद्रा किन्नु परेको छैन, श्वास किन्नु परेको छैन, यो उज्यालो किन्नु परेको छैन, यी सबै कुरा फ्रीमा पाइएको छ। यी सबैको बिल आउँथ्यो भने नि कति बिल उठ्थ्यो होला?
कति हो कति हो साध्य थिएन।
साध्य थिएन। हो, यो सबै कसले प्रदान गर्नुभएको छ? भगवानले। यदि हामीले बिजुलीको बिल तिरेनौँ भने दुई महिनापछि बिजुली काटिन्छ, बिजुली काटिन्छ। तर भगवानले कहिले बिजुली काट्नु भएको छैन। हेर्नुहोस्, उज्यालो दिनुभएको छ, घाम मजाले झर्किरहेछन् बाहिर। कुनै दिन भगवानलाई धन्यवाद दियौँ हामीले? हो, कुरा यहाँनिर आउँछ के
होइन, दिएका मन मनले दिएका सर, मन मनले दिएका।
मन मनले भात खाएर हुन्छ?
अब दिएको दिने होला नि मन मनले।
मनै मनले सास फेरेर हुन्छ? हुँदैन। सास फेर्नै पर्छ, भात खानै पर्छ। मनै मन गरेर हुँदैन। साँच्चै भगवानको मन्दिरमा गएर धन्यवाद भगवानले रामजी, या अयोध्यावाले रामजी, हजुरले जीवन प्रदान गर्नुभयो, श्वास प्रदान गर्नुभयो, बोली प्रदान गर्नुभयो, देख्नको निमित्त आँखा प्रदान गर्नुभयो, हिँड्नको निमित्त पाउ प्रदान गर्नुभयो, मानव जीवन प्रदान गर्नुभयो, यस्तो नेपाल जस्तो पवित्र पावन देशमा जन्म दिनुभयो, त्यहीमाथि अयोध्या धामको पावन सन्निकटमा जीवन बिताउन पाएका छौँ भनेर भगवानलाई धन्यवाद दिनुपर्छ। राधे राधे भनौँ सबैले, सीताराम। अब चाहिँ भगवानलाई धन्यवाद दिने बेला आएको छ। धन्यवाद कसरी दिने भने यो पुस्तकमा राम लेख्ने, यो सबैलाई प्राप्त हुन्छ, निःशुल्क प्राप्त हुन्छ। राम लेख्ने, देवघाट धाममा देवघाट दिव्य धाम मन्दिर बन्दैछ, यहाँहरूको द्वारा लेखिएको त्यो राम नाम भगवानको जगमा बस्छ, मन्दिरको जगमा बस्छ, गर्भगृहमा। लेख्न आउँछ सबैलाई? नजान्नेले सिक्न पर्यो आमा। 10,000 भन्दा बढी आमाहरूले राम नाम लेख्न सिक्नुभयो। राम कति सजिलो छ, एकै दिनमा सिक्नुहुन्छ। जीवनमा अरू कुरा केही पनि नजान्नुहोस्, केही फरक पर्दैन, तर राम जान्नुहोस्। रामलाई जानेर मरियो भने सबै कुरा जान्यो, अरू केही जान्न पर्दैन। सबै ग्रन्थको सार राम हो भने राम जानेपछि सबै जानिहाल्यो नि, के बाँकी रह्यो त? त्यो भएर राम लेख्न सिक्नुहोस्, अरू केही नआए पनि। 95 वर्षकी बुढी आमाले मैले बाबु राम नाम लेख्न ठिकै भन्दै आएर राम नाम लेखेर पुस्तक भरेर ल्याउनु भएको थियो अस्ति। भिडियो पनि हामी खिचेका छौँ। सिक्नुहोस् आमा, केही गाह्रो छैन, एक घन्टामा सिक्नुहुन्छ। ल, जसलाई लेख्न आउँछ प्राय लगभग 99%लाई त लेख्न आइहाल्छ, लेख्नु होला। 11,000वटा राम यसमा लेखिन्छ। कतिवटा? अन्तिम पान्नामा चाहिँ मनोकामना के छ त्यो लेख्ने ठाउँ पनि छ। विश्वकै नमुना मन्दिर देवघाटमा बन्दैछ। देवघाट दिव्यधाम मन्दिरको जगमा भगवानको चरणमा यहाँहरूद्वारा लेखिएको राम नाम राखिन्छ। अन्तिममा मनोकामना श्री गोत्र सम्पर्क नम्बर ठेगाना र मनोकामना के छ त्यो लेख्ने ठाउँ पनि राखिएको छ, त्यो भर्ने। हामी मन्दिरको जगमा राख्ने बेलामा त्यो सङ्कल्प गरेर फलानु आमाले फलानु व्यक्तिले राम नाम लेख्नु भएको छ, भगवान युग युगसम्म उहाँलाई यो पुण्य मिलोस्, उहाँका पितृहरूलाई यो पुण्य प्राप्त होस् भनेर सङ्कल्प गरेर मन्दिरको जगमा पुस्तक राखिन्छ।
जसरी पनि भोरेर ल्यायो भन, नाति नातिनालाई ल्याउँथ्यो भन्ने
आमाले फेरि त्यही कुरा गर्नुभयो, मलाई साह्रै भोक लागेको छ नाति तिमीले खाइदियो भनेर हुन्छ? हुन्छ आमा? मलाई साह्रै पेट दुखिरहेको छ छोरा तिमीले औषधि खाइदियो भनेर हुन्छ? आफै सबैले मिलेर लेख्नुहोस्, थोरै दुई चार हजुर लेख्नुहोस्, अरू नातिलाई भन्नुहोस्, परिवार सबै मिलेर लेख्दा हुन्छ। आमाको प्रश्न पनि राम्रै हो, तर लेख्नुहोस्, सबैले लेख्नुहोस् भन्न खोजेको।
प्रयास गर्नुपर्छ।
र यो चाहिँ हामी एक घर एक पुस्तिका पुर्याउने अभियान सुरु गरेका छौँ। हेरौँ कहाँसम्म सफलता मिल्छ। यो क्षेत्रमा चाहिँ यहाँहरूले वितरण गरिदिनु पर्नेछ। केवल हिन्दूको घरमा, सनातनी रामलाई मान्ने घरमा मात्रै, रामलाई नमान्ने घरमा चाहिँ लडिदिनु भएन। रामलाई भगवान नमान्नेहरू पनि छन् समाजमा, त्यस्ता त्यस्ता व्यक्तिको घरमा यो लड छोड्ने होइन। रामलाई मान्नेहरू, भगवानलाई मान्नेहरू, शिवलाई मान्नेहरू, कृष्णलाई मान्नेहरू र हाम्रो सनातन धर्मलाई मान्नेहरूलाई मात्रै प्रदान गर्नुहोला। यो काम आजबाटै सुरु गर्नुहोला। प्रेमसँग भन्नुहोस् राधे राधे। हाँस्नुभयो किन हो बा? ल, अर्को कुराले हाँसेको? ल, हाँस्न पाइन्छ, तर खेतत्तै हाँस्न अलि भएन, यता डिस्टर्ब भयो। र अर्को कार्यक्रम के छ भने मकर मेला देवघाट महामहोत्सव भनेका छौँ। यो कुम्भ मेलाभन्दा पनि ठुलो हो। कुम्भ मेला हुन्छ नि, कुम्भ मेलाभन्दा पनि ठुलो, किनभने देवघाट दिव्यधामको जग बस्दैछ। 33 करोड बत्ती बाल्ने कार्यक्रम छ। कति?
अब राम नाम लेख्न नजान्नेले बत्ती काट्न आउँछ नि, आउँछ आमा? बाती काट्न आउँछ आउँदैन? त पनि आउन्न? ल ल, मलाई त आउँछ, मैले सिकिहालेँ।
मलाई त आउँदैन।
बाती काट्न आउँदैन? ल सिक्नु पर्यो। 33 करोड बत्ती बाल्ने कार्यक्रम छ, 33 कोटी देवताहरूको नाममा र आफ्ना समस्त पितृहरू 21 कुल तरुण भन्ने भावनाको साथमा हरेक परिवारले बाती काट्ने र बाल्ने। सबैले आजबाट नै बत्ती काट्न सुरु गर्नुहोला। कहीँ काट्न भन्छौँ, कहीँ काट्न भन्छौँ, कहीँ बाती भन्छौँ, कहीँ बत्ती भन्छौँ। नेपालमा पनि ठाउँ अनुसार बुझ्नुहोला। हाम्रोतिर बत्ती काट्ने भन्छन्, अब यहाँहरू हाम्रोतिरकै हुनुहुन्छ, प्राय प्राय पर्वत स्याङ्जातिरकै हुनुहुन्छ बढी हो। पर्वत स्याङ्जा तिरकाले हातमाथि गर्नुहोस् त, कति हुनुहुन्छ पर्वत स्याङ्जा काले हातमाथि? ल ल ल, लगभग 90% पनि यहाँ पनि 90% हुनुहुँदो रहेछ।
हामी स्याङ्जा।
र अर्को विशेष कुरा के छ भने भगवानको मन्दिरको जग पूजा गर्न पाइन्छ। जगमा राख्ने शिला पूजन हुन्छ, 1 लाखवटा शिला पूजन हुन्छ। सुरुमा 108 जना महात्माहरूले पूजा गर्नुहुन्छ, अनि देशभरिका हामी सबैले पूजा गर्न पाउँछौँ। 1 लाख भक्तहरूले सामूहिक रूपमा गण्डकीको शिला समात्ने र मन्दिरको जगमा स्थापना गर्ने, भगवान युग युगसम्म पुण्य मिलोस् है भनेर। यो मन्दिर बन्दैछ, छिटो बनोस् मन्दिर। र मैले पनि मेरो पितृको नाममा, मेरो परिवारको नाममा एउटा शिला मन्दिरको जगमा राखेँ भनेर गण्डकी शिला पूजा गरिएको शिला चाहिँ मन्दिरको जगमा राख्न पाइन्छ। त्यो कार्यक्रम पनि माघ महिनाभरि नै रहन्छ। माघ 2 गतेबाट, 1 गते त्यहाँ भिडभाड बढी हुन्छ, त्यो सम्भावना हुँदैन। 2 गतेबाट ती कार्यक्रमहरू अगाडि बढ्छन्। मन्दिरको जग पूजा, 11 अर्ब रामनाम पूजन, रामनाम पनि जगमा राख्ने र शिला पनि जगमा राख्ने, भक्त भगवानको र बाती काट्न सुरु गर्ने, यही कार्यक्रमहरू हुन्। विशाल कार्यक्रम छ, लाखौँ मान्छेको सहभागिता, दिनमा 1.5 लाख भक्तहरूको सहभागिता हुन्छ भन्ने हामी अनुमान गरेका छौँ। आजभन्दा 9 वर्ष पहिले मैले गरेको थिएँ, यहाँहरू पुग्नु भएको थियो कुम्भ मेला भनेर जुन आह्वान गरिएको थियो, को को पुग्नु भएको थियो हातमाथि गर्नुहोस् त। देवघाटमा बत्ती बाल्नको लागि 9 वर्ष पहिले, यहाँबाट त कमै सहभागिता रहेछ। ल हेर्नु, उहाँ मात्र हातमाथि गर्नुभयो। दिनमा 3 लाख मान्छेको सहभागिता थियो, पुरै आयो त्यो देवघाट त पुरै बगर भरिएको थियो बत्ती बाल्दाखेरि। 21 करोड बत्ती बाल्ने कार्यक्रम थियो, जनसैलाब व्यापकै थियो। त्योभन्दा ठुलो कार्यक्रम हो यो, कुम्भ मेलाभन्दा पनि ठुलो भने चाहिँ बुझ्नु न, योभन्दा ठुलो कार्यक्रम कुनै हुनै सक्दैन।
एकजना मात्रै जानु तिमी रहेछौ।
यति ठुलो कार्यक्रम हुँदैछ, धन्न आएछु भगवान् अहिले म यहाँ। अब यो मैले भने नि त, यो पुरै स्वर्गलोकमा आए जस्तो छ, जङ्गलदेखि उता अर्कै देश, यता अर्कै देश, अर्कै लोक जस्तो छ। त यहाँ खबर नपुग्या पनि हुनसक्छ, त्यतिखेर पनि लाइभ त थियो। अहिले यो कार्यक्रमको विषयमा यहाँलाई जानकारी थियो, प्राप्त थियो कि थिएन? म आउनुभन्दा पहिले हाम्रो यो प्रचारको सामग्री नआउँदै यहाँहरूलाई देवघाटमा माघमा यस्तो अभूतपूर्व कार्यक्रम हुँदैछ भन्ने कतै सुन्नुभएको थियो? अलिअलि फेसबुकमा, युट्युबमा, टेलिभिजनमा कतै थाहा थियो? अलिअलि भए पनि थाहा थियो? कस कसलाई थाहा थियो हातमाथि गर्नुहोस् त। कस कसलाई थाहा थियो हातमाथि? अहिले बरु सबैलाई थाहा रहेछ। ल, भक्त भगवानको। अनि जानु पर्ला भन्ने मनमा थियो कि थिएन? थियो। बत्ती काट्न सुरु गर्नुभएको थियो कि थिएन? अब गर्नु पर्ला भन्ने थियो?
गर्दा जान पाइएन, घरका परिस्थितिले गर्दा जान पाइएन।
ल, यसपटक चाहिँ अब माघ महिनाभरि नै कार्यक्रम हो, ठुलो सहभागिता यहाँबाट होस् भन्ने म चाहन्छु। र पछि गएर राम मन्दिर बनाउनुको लागि पनि हामी सबैको सहकार्य हुन सकोस्, होइन? हामीले बोलेर, हामीले खटेर, हामीले आह्वान गरेर यदि राम मन्दिर बन्छ भने, भगवान्ले त्यो चाहनुभयो भने मैले मेरो तर्फबाट 100% यहाँको लागि प्रार्थना गर्नेछु, समय निकाल्नेछु भन्ने भगवान्सँग प्रार्थना। अघि पनि भने, अलि देवघाटमा हुँदैछ, अर्को वर्ष 2 वर्षपछि यहाँ पनि त गर्न सकिन्छ, किन नगर्ने? यहाँ नेपालमा अयोध्या धाम निर्माण गरौँ, राम मन्दिर बनाऊ, आउनुहोस् नेपालीहरू सनातनी भनेर आह्वान गरियो भने त मान्छे त 2-4 लाख 10-20 लाख त यहाँ पनि ल्याउन सकिन्छ त। त्यो काम पनि गरौँला, होइन रामजी, पण्डितजी? अब बल्ल सहकार्य हुँदैछ, बल्ल नजिक। यद्यपि हाम्रो फोनमा कुराकानी त बेला बेला भइ पनि रह हो। यहाँका धेरै भक्तहरूले मलाई फोन पहिले पहिलेदेखि पनि सम्पर्कमा रहिरहनु भएको थियो। यद्यपि म पहिलोपल्ट आउन पाएँ, धेरै पटक यहाँका भक्तहरूले मलाई सम्पर्क चाहिँ गर्नुभएको, एकजना वृद्ध बुवा हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन, मन्दिर बनाउनु पऱ्यो गुरुजी, जानु पऱ्यो भन्दा पनि एकपल्ट पुग्नु भएको थियो। मलाई समय पनि थिएन, मलाई एकदम गाह्रो, अब एकदम एकदम सेड्युल प्याक थियो। मैले भने नि त अब योजना बनायो भने 2 वर्षपछि बल्ल समय निस्किन सक्छ भनेको कारण पनि त्यही नै हो। तर भगवान्ले चाहनुभयो भने राम मन्दिरको लागि हामी सबैले केही न केही योजना बनाएर काम गर्न सकिन्छ, त्यो गरौँला। र थल राज्यले पनि त्यो विशेष मलाई बारम्बार लगभग हप्तामा एकपटक म्यासेज गर्नुहुन्छ, महाराजजी ल है भन्नुहुन्छ। यद्यपि हामी सबै नेपाली सनातनीहरूको कर्तव्य र दायित्व हो, यो माडीका मान्छेको मात्रै कर्तव्य त होइन, राम मन्दिर त अयोध्या धाम त सबैको कर्तव्य हो। कर्तव्य बोध हामी सबैले गर्न सक्यौँ भने गाह्रो विषय पनि छैन। भक्त भगवानको। र आज यहाँहरू सबैलाई यो राम नाम लेख्ने पुस्तिका अनि यो शिव सङ्कल्प पत्र भन्ने छ एउटा शिव सङ्कल्प पत्र। यो चाहिँ के हो भने देवघाट धाम, देवघाट महामहोत्सव, देवघाट दिव्य धाम बनाउन म पनि सङ्कल्पित छु है, मैले पनि बाती काट्छु, मैले पनि शिला जगमा राख्नको लागि आउँछु भनेर सङ्कल्प गर्ने पत्र हो। यो भोलि गएर त्यत्रो दिव्य धाम करिब 150 करोडको मन्दिर बन्दैछ, धाम बन्दैछ, 365वटा कोठा बन्दैछन्, मातापिता सेवा आश्रम, बुढेसकालमा उतै गएर बस्ने हो आनन्दले तीर्थमा गएर, होइन। त्यो ठुलो योजना छ। त्यो अगाडि बढाउनको लागि म पनि सङ्कल्पित थिएँ है, मैले पनि मेरो ठाउँबाट प्रचार गरेको, मैले पनि मेरो ठाउँबाट सहयोग गरेको भन्ने एउटा प्रमाणपत्र जस्तो हो। त्यो हामी सबैले आज प्राप्त गर्छौँ। यसलाई फ्रेममा राखेर घरमा सजाएर राख्ने हुन्छ। अब फ्रेम त हामी दिन थाल्यो भने त त्यो गाह्रो विषय छ। यो पत्र चाहिँ सबभन्दा महत्त्वपूर्ण पत्र नै हो। फ्रेममा, राम्रो फ्रेममा सजाएर घरमा राख्नु होला, ताकि यहाँहरूलाई यहाँका छोरा नाति पनातिहरू पनि ओहो देवघाट दिव्यधामको लागि चाहिँ देवघाट दिव्यधाम, देवघाट भन्ने बित्तिकै झलक्क के याद आउँछ? देवघाट भन्ने बित्तिकै त्यो घाट याद आउँछ, सङ्गम याद आउँछ, कृष्ण गण्डकी र त्रिशुलीको सङ्गमस्थल याद आउँछ। भोलि गएर देवघाट दिव्यधाम भन्ने बित्तिकै यस्तो मन्दिर हामी बनाऊँ जुन झलक्क याद आओस् के। अहिले त सानसानो मन्दिर थुप्रै छन्, तर देवघाट दिव्यधाम मन्दिर ठुलो एउटा परिकल्पना हो। यसमा मेरो पिताजीले, मेरो पुर्खाले, मेरो आमाले, मेरो बाले पनि योगदान दिनुभएको रहेछ भन्ने प्रुफ प्रमाणपत्र, शिव सङ्कल्प पत्र, यो हामी सबैले प्राप्त गर्छौँ। घरमा सजाएर राख्ने, कुनै दिन म घरमा गयो भने देख्न पाऊँ, यो हुन्छ। राधे राधे भनौँ सबैले। र राम नाम लेखन पुस्तिका हरेक घरमा वितरण गर्ने अभियानमा यहाँहरू लाग्नुहोला, यही निवेदन गर्दै अब धेरै ठाउँमा जानु पनि छ हामीलाई दर्शन गर्नको लागि, धेरै लामो बोल्यो भने फेरि उता समस्या पर्न सक्छ। त्यसैले आज चाहिँ एउटा सानो एउटा समूह हामी बनाउँछौँ। सुरुमा प्रार्थना गरौँ, सबैले हात जोड्नुहोस् त ल, भन्नुहोस् सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी, यहाँ जन सुखिया सब संसार होस्, दुखिया नरहुन् कोही, यो अभिलाषा हामी सबैको भगवान पुरा होस्। हे सीताराम भगवान, हे गण्डकी नन्दन भगवान, हजुरलाई साक्षी राखेर यो जीवन सनातन धर्मको रक्षाको निमित्त आहुति दिन सकौँ। देवघाट दिव्यधाम माता पिता सेवा आश्रम निर्माणको लागि सङ्कल्पित भएर, शिव सङ्कल्पित भएर लाग्नेछौँ, खट्नेछौँ, जुट्नेछौँ, बाती बाल्नेछौँ, जगमा शिला समर्पण गर्नेछौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। सबैको सङ्कल्प भयो होला, सबैको शिव सङ्कल्प भयो। हेर्नुहोस्, शिव भनेको शुद्ध सङ्कल्प, पावन सङ्कल्प, शिव भनेको कल्याण गर्नेवाला सङ्कल्प। शिव शब्दका थुप्रै अर्थ हुन्छन्। शिव सङ्कल्प हामी सबैले गऱ्यौँ, अब भागल जस्तै भयो भनौँ न, जानै पर्यो, जानै पर्यो, बाती काट्नै पर्यो, बत्ती बाल्नै पर्यो, दान भन्ने कुरा चाहिँ गर्नै पर्छ भन्ने कर गरिएको छैन, त्यो भाकलमा छैन है। सके गर्ने, मैले भने सबभन्दा ठुलो दान भनेको मुस्कान।
कति राम्रो कुरा भन्नुभयो हाम्रो पण्डितजी रामजीले, कति मिठो कुरा भन्नुभयो। सके गर्ने, नसके हेर्ने भन्नुभयो। मैले अघि भनिसकेँ, सबभन्दा ठुलो दान भनेको मुस्कान। गएर मुसुक्क मुस्कुराएर बत्ती बालेर भोजन वहीँ गर्ने हो। फेरि भोजन गरेर आउने होइन यहाँका भक्तहरू, बाती बाल्ने जग पूजा गर्नको लागि भोजन गरेर आउने होइन, भोजन वहीँ बन्छ। पुरै लगभग लगभग 50 जनाभन्दा बढी भोजन बनाउनेवालाहरूको टिम तयार पार्दैछौँ हामीले। सुरुमा कहाँ जान्छौँ हामी? यहाँबाट नजिकका भक्तहरू चाहिँ बगर जान्छौँ, स्नान गर्छौँ, कथा श्रवण गर्छौँ र त्यहाँ बाती बाल्छौँ र शिला हातमा लिन्छौँ, पानी जहाज चढ्छौँ। त्यो नजिकै त्यहाँबाट मातापिता आश्रम हिँड्दै पनि जान सकिन्छ। हिँडेर 15 मिनट, पानी जहाजमा 2-3 मिनट त्यो व्यवस्था गर्न लाग्छौँ, पानी जहाज व्यवस्था होइन। पानी जहाज चढ्ने, मातापिता सेवा आश्रममा जाने, जग पूजन गर्ने, भोजन गर्ने, सके बस्ने, नभए यहाँका भक्त आउन जाने गर्ने। यहाँका किन नजिकै छ, टाढा छैन। देशभरिका 1-1.5 लाखभन्दा बढी भक्त प्रत्येक दिन आउनुहुन्छ। अरू टाढाका भक्तहरूलाई त बस्ने व्यवस्था जनतन गर्न परिहाल्यो। अब हामी यहाँका आयोजक हौँ, नजिकै छ, त्यस कारणले आउनु जाने पनि गर्न मिल्छ। अथवा देवघाटमा माघमा एक दुई रात बस्छु भन्ने इच्छा भयो भने पनि बस्ने व्यवस्था हामीले लगभग लगभग मातापिता सेवा आश्रमका 365वटा कोठामध्ये करिब दुईवटा बिल्डिङमा धेरै धेरै त भएको छैन तयारी, 365 तयार छैन। एउटा बिल्डिङको करिब 140वटा कोठाहरू हुन्, जसमध्ये कतिपय कोठाहरू सम्पन्न भइरहेका छन्। वारिपारी आश्रमहरू छन्, अन्य आश्रम सबै आश्रममा हामी भनेका छौँ जति भक्तहरू आए पनि बस्ने व्यवस्थाको लागि चाहिँ सके बिस्तारा पाउला, नभए हलमा सरलकै बिस्तारामा ओढ्ने कुरा त पाइहालिन्छ, बिस्तार बिछाउने कुरा पनि हामी व्यवस्था गर्छौँ। अब सेपरेट कोठाहरू नपाइन सक्छ, त्यस्तै हो भने हलमा सरलकै कीर्तन गाएर रात काट्न पनि सकिन्छ होइन। आखिर तीर्थमा पुण्य कमाउनुको लागि जाने हो, त्यस कारणले गर्दा अब रात काट्ने गरी आउनुहुन्छ भने पनि स्वागत छ, तर नजिकका भक्तहरूलाई चाहिँ आउने फर्किने गरी आउनुलाई भनेर भनिरहेका छौँ हामीले। धेरै गाह्रो हो भने त एक दुई बस भक्त लानुहोस् माडीतिर पनि भन्नुपर्छ, लिएर जानुहोस् है, काठमाडौँबाट 300 बस आउनुभयो, दुई चारवटा बस चाहिँ उता पनि लिएर जानुहोस् भन्न पनि हुन पर्ने हुनसक्छ। जे होस्, अभूतपूर्व ऐतिहासिक कार्यक्रम छ, यसलाई सम्पन्न गर्नको लागि अब यहाँबाट कसरी समन्वय गरेर लिएर जाने, केही त भन्नु पऱ्यो नि त, कसलाई भन्ने, जाने इच्छा त भयो, कसलाई भन्ने, एउटा टिम त बन्नु पऱ्यो। त्यसको लागि चाहिँ सानो समूह गठन गर्छौँ हामीले र यो शिवसङ्कल्प पत्र हामी सबैले प्राप्त गर्छौँ। अर्को मनोनयन पत्र भन्ने छ, कहाँ छ बाबु? मनोनयन पत्र चाहिँ हामीले संस्थागत रूपमा शिवसङ्कल्प पत्र पनि दिन सकिन्छ, प्रदान गर्नेछौँ भक्त भगवानको। र अहिले चाहिँ एउटा जस्तो कि हाम्रो आमा समूहहरू, मन्दिर समितिहरू, सबै संस्थाहरूलाई यो पत्र प्रदान गर्नुपर्ने हुन्छ। यहाँहरू आज जुन टिम बन्छ त्यो टिमले यो क्षेत्रका सबै हरेक मठ मन्दिरलाई र आमा समूहहरूलाई, धार्मिक संस्थाहरूलाई चाहिँ मनोनित गर्ने काम गर्नुपर्ने हुन्छ। त्यो काम मैले बताउने पनि छु। र अब भने हामी एउटा सानो टिम बनाउँछौँ। संयोजक कसलाई बनाउँ? यहाँहरू सबैले प्रस्ताव गर्नु पर्यो। फलानु व्यक्तिलाई संयोजक बनाए पनि सजिलैसँग यहाँबाट सयौँ भक्तहरूलाई लान सजिलो हुन्छ, व्यवस्थापन सजिलो हुन्छ भन्ने कसलाई गर्दा हुन्छ त्यो चाहिँ यहाँहरूले प्रस्ताव गर्नुहोला। संयोजक कसलाई बनाउँ?
यहाँको संयोजक यसपालि चाहिँ नाइ आश्रय गर्न पाइँदैन। भागवत वाचक माणिका व्यास सुदर्शन सुवेदी हुनैपर्छ।
ल मैले समर्थन गरेँ है, ताली मार्नु।
सुदर्शन सुवेदी हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। कि धर्मलाई कि मर बाट, कि गर कि मर, धर्मलाई अब गर्नै पर्छ।
अब गुरुहरूले यस्तो छ, गुरुहरू आफू पनि कर्मकाण्डमा व्यस्त हुनुहुन्छ, उस्तै फेरि कथाहरू होला, कथा वाचनमा गइदिनु भयो भने हाम्रो देवघाटमा माघमा कसले ल्याउने?
हरि हरि है, सबलाई हरि हरि,
अब गुरुले अहिले म गर्छु भन्नुहुन्छ भने त
सबलाई हरि हरि। टिभीमा देखेर सधैँ दर्शन गर्नेहरूको आज प्रत्यक्ष दर्शन गर्ने भएर यहाँ आएको प्रभु, ल दर्शन गरे है।
राधे राधे हजुर। गुरुलाई चाहिँ अब यो समूहको
लिडर
संरक्षक भनौँ न, संरक्षक भनौँ अथवा व्यवस्थापक भनौँ,
संयोजक जे भने
हो के भने अब बसेपछि चाहिँ कमसेकम यहाँका भक्तहरूलाई लानुपर्छ, भ्याउनु पर्यो नि त। बस व्यवस्थापन पनि गर्नु पर्यो, भक्तहरूको व्यवस्थापन पनि गर्नु पर्यो, ल यहाँबाट जाने यसरी जाने भनेर व्यवस्थापन गर्न सक्नु पनि पर्यो।
रामजी गुरुको नाम मैले।
म त त्यसै जान्दिनँ, गुरुका पछि जाँदैन, म त वृन्दावन जाने गुरुसँग।
भक्त भगवानको भन्नु न भन्नु, कसलाई भनौँ, ट्याक्कै भनौँ त, हामी सबैलाई समेटेर लिएर जान सक्ने क्षमतावान व्यक्ति, आवश्यक परे दुई चारवटा बसहरू पनि बुक गर्न सक्ने। अब हामी भाडा त हामी तिरिहाल्छौँ, गाह्रो विषय केही पनि छैन। भक्तहरूले अरूको पैसा खर्च त पक्कै जान्दैनौँ, 150 कति लाग्ने आफै तिर्ने, तर व्यवस्थापन त गर्नु पर्यो नि। व्यवस्थापन गर्न सक्ने क्षमतावान मान्छे को हुनुहुन्छ हाम्रो बिचमा? सुरुमा यो पुस्तकलाई पूजा गर्नुपर्छ है। पूजा गर्ने, श्री गणेशाय नमः लेख्ने, अनि ढोगेर राम नाम लेख्न सुरु गर्ने, रातो कलमले लेख्ने, रातो कलमले राम नाम लेख्ने। र एक घर एक पुस्तक पुर्याउने अभियान छ। यहाँहरूले बाँड्ने गरे पनि लान मिल्छ। हामीले यहाँ छोडिदिन्छौँ पनि समिति जुन बन्छ समितिलाई। यसो गरौँ न, अब रामजीलाई नै राखौँ जस्तो लाग्यो, कस्तो हुन्छ?
म त त्यसै सधैँ आउँछु, अरू राख्नु अरू टुट्ने थियो भन्ने हो।
अरू कसलाई भनौँ त भन्नु। संयोजक उहाँ हुनुहुन्छ, उहाँले कसरी लाने भन्ने कुरा यहाँहरूले फोन गर्ने उहाँलाई, कहिले जाने हो देवघाट जान पर्यो भन्दै, गाडी कहाँ छ व्यवस्थापन गर्न पर्यो भन्दै भन्ने उहाँलाई। उहाँले टिम, अब अरू मान्छे पनि हुनुहुन्छ उहाँको टिममा, कसलाई राख्ने भन्ने कुरा तयारी गर्छौँ, सम्मान छ। अब चाहिँ सहसंयोजकको रूपमा महिलाबाट आउँछ, खुसी भएर त्यहाँ गएर दान दिनै पर्छ भन्ने छैन। हामी दान त गर्ने लिँदै लिँदैनौँ। यहाँहरू गर्ने इच्छा भयो, सक्ने अवस्था रह्यो भने गर्न मिल्छ। शिलान्यासकर्ता पनि बन्न मिल्यो, सङ्कल्पकर्ता पनि बन्न मिल्यो, होइन? तर यहाँहरूले के हो भने बाती काट्ने, बाती काटेका भक्तहरू लिएर जाने र लिएर आउने त्यो व्यवस्थापन जुन छ त्यो चाहिँ यो टिमले गर्नुपर्ने हुन्छ। त्यो पनि गाह्रो छैन। बस भएका मान्छेलाई भन्यो भने उहाँहरू खुसी भएर, उहाँको त व्यापार हो नि त, व्यवसाय हुन्छ। बस भएका मान्छेलाई भन्यो भने उहाँले सब व्यवस्था गरिदिइहाल्नुहुन्छ।
अरू अरू वार्डबाट खोज्नुहोस् कि समय चाहिँ घरसित खोज्नु पर्ने कि म झ्याप्प भन्छु, एक नम्बरै पर भन्न पाइएन कि अर्कोबाट खोज्नु।
त्यस कारणले सरस्वती आचार्य सहसंयोजक बहुत बहुत सम्मान छ। अब सहसंयोजकमा पुरुष तर्फबाट एकजना सहसंयोजक सुदर्शन सुवेदी गुरु, ताली बजाउनु सबैले, श्याम प्राजु। ल अब सदस्यमा हजुर हामी सबैले सङ्कल्प गरेकै छौँ, भाकल गरेकै छौँ। हजुर हामी सबै सदस्यमा आखिर सङ्कल्प अनुसार भइसकेका छौँ। अतः दुईटा हात माथि गरेर जोरदार तालीसहित हामी सबैले आफूलाई आफै सम्मान गरौँ। अब यो शिव सङ्कल्प पत्रमा प्रदान गर्छु क्रमशः खेम प्रसाद महतोजी, कृपया अगाडि आइदिनु होला, गइसक्नुभयो। विश्वनाथ महतोजी, विश्वनाथ महतोजी,
विश्वनाथ महतो दिनुहोस्।
कमल भूषालजी,
कमल भूषाल,
यो शिव सङ्कल्प पत्रमा प्रदान गर्दैछु कमल भूषालजी। मिठु छेत्रीजी, मिठु छेत्री, सुकमाया श्रेष्ठ, कमल भूषालजी जय जय होस्, सम्मान छ। मिठु छेत्रीजी आमालाई सम्मान छ, शिव सङ्कल्प पत्र। सुकमाया श्रेष्ठजी, मदारी महतो, मदारी महतो,
मदारी महतो,
कृष्ण सिंह शाही ठकुरी, कृष्ण सिंह शाही ठकुरी, पार्वती पौडेल, लक्ष्मी चापागाई, सबैको फोटो हेर्नु अब है, सबैको फोटो हेर्नु हाल्नुपर्छ उसमा।
बाबुदेव ढकाल,
भगवती ढकाल, लीला वल्लभ बस्याल, आनन्द लामिछाने, विष्णुमाया बस्याल, आउनु है,
लीला वल्लभ बस्याल,
लीला वल्लभ बस्याल, जय जय होस्। विष्णुमाया बस्याल, दिल्लीराम चौधरी, पीताम्बर पोखरेल, दिल्लीराम बराल,
पिताम्बर सर,
दिल्लीराम बराल, सबै आइदिनु होला कृपया। सबैको अनुहार, सबैको दृश्य दीप टेलिभिजनमा आउँछ, यहाँहरूले हेर्न पनि सक्नुहुनेछ। विष्णुमाया बस्यालज्यू,
दिल्ली राम चौधरी,
दिल्लीराम चौधरीज्यू, तारा पौडेल,
दिल्लीराम चौधरी कसो? दिल्लीराम बराल,
दिल्लीराम बराल,
पिताम्बर विश्वनाथ महतो, ए म दिन्छु
तारा पौडेल,
विश्वनाथ महतो दिनु।
विश्वनाथ महतो,
अनि पिताम्बर
पीताम्बर पोखरेल, नेत्रप्रसाद पाठक, लक्ष्मीप्रसाद पराजुली, खगेश्वर भूषाल, तिलक भूषाल।
नेत्रप्रसाद पाठक गुरुजी आउनु न। ल उहाँ यसको ढाडको दिनु, यो है, यो दिनु म लगिदिन्छु।
ल लक्ष्मीप्रसाद पराजुली गुरुदेव अब लडिदिनु त त्यहाँ।
वैदिक धर्म परिषदको अध्यक्ष हुनुहुन्छ, वैदिक धर्म परिषद यहाँको माडी नगर अध्यक्ष तिलक भूषाल,
अब गोविन्द गुरु दिनुहुन्छ। तिलक भूषालज्यू,
खगेश्वर भूषाल होइन, खगेश्वर भूषाल यो
खगेश्वर भूषालज्यू, आनन्द लामिछाने, यमबहादुर साई ठकुरी, ईश्वरी माया अधिकारी, खैसरा भण्डारी, मीना बस्याल, नारायण दवाडी, गुरुदत्त गुरागाई, छविलाल भट्टराई, भागीरथ बस्याल, गङ्गाधर भूषाल।
एमबहादुर, एमबहादुर नारायण दवाडी
नारायण दवाडी आउनु त
फटाफट आउनु त। मिना बस्याल, गुरुदत्त गुरागाई आएको नाम होइन,
आइसक्यो। गुरुदत्त गुरागाई,
अरूको के अरे मिना बस्याल भर्खर मिना बस्याल, गङ्गाधर भूषाल,
मिना बस्छ। नमस्कार।
गङ्गाधर भूषाल। आदरणीय हाम्रो उद्घोषकजी कति मिठो साह्रै श्रुतिमधुर उद्घोषण उहाँले गर्नुभयो।
भागीरथ बस्याल,
अत्यन्त कर्णप्रिय उहाँको आवाज, बहुतै सुन्दर प्रस्तुति। धन्यवाद छ हजुरलाई।
भागीरथ बस्याल,
आमा के नाम आमाको?
खैसरा भण्डारी।
खगेश्वरा भण्डारी,
ल
कमला पराजुली,
ईश्वरी माया अधिकारी भन्नुभएको थियो नि।
ईश्वरी माया हजुर, ल
ईश्वरी माया अधिकारी आमा, पवित्रा पौडेल,
कुन्ता सापकोटा,
कुन्ता सापकोटा,
को है, छविलाल भट्टराई,
छविलाल भट्टराई।
परशुराम धाम।
बहुत सम्मान छ। परशुराम धामको अध्यक्ष हुनुहुन्छ, सम्मान छ। जय जय होस्।
अब उसको सरको खै
शान्ति लामिछाने, चुमकली अधिकारी, नन्दकली रेग्मी, मिना पौडेल, फुलमाया दरै, सलिना दरै,
पाइसक्यो
हरिकला पौडेल हो,
तुलसी पाठक, धनकुमारी अधिकारी, नारायण पाके।
हो।
दिलमा यहाँ यो जग्गामा भागीरथ
अनि पहिले दिन थियो यो त्यो पनि हजुरले लिने, यो पनि हजुरले लिने।
यो घरमा सजाएर राख्ने त्यो निमन्त्रणा पत्र हो, त्यसमा राम नाम लेख्ने।
अनि हरिमाया अर्यालको आँखा क्या
आउँदैछ, आउँदैन। चन्द्रकली रेग्मीको हुनुहुन्छ, ल दिलमाया, तुलसी पाठक,
यो सजिलो अब के होला भने लेखेकोले त्यतैतिर लग्यो भने सजिलो होला जस्तो लाग्यो क्या।
एलिना दराई, फुलमाया दराई, चुमकली अधिकारी, मिना पौडेल,
भरे छन् त्यो बेरमा हालेको
शान्ति लामिछाने।
भक्त भगवानको
एकजना छुटेछ, हरिप्रसाद र ऊ सापकोटा दुईजना त्यहाँ छोरी छन् त्यहाँ।
कसको? ठिक छ, उता बाहिर सरले लेख्दै।
अन्त फेरमै हालेका छन् के मसित हजुर के
हो।
अर्कै
ल यो पनि लानु आमा, फेरि राख्नु है।
पुगाएर राखेँ।
ल
यहाँ नाम लेख्नु त, उता लेख्नु
फुलमाया दरै, हजुर आमा फुलमाया,
होइन होइन मामा।
सलिना दरै,
हजुर,
सलिना र फुलमाया, धनकुमारी अधिकारी।
धनकुमारी
ल जुना पौडेल, जुना पौडेल, राधिका पाण्डे, सहोदर पाण्डे हो,
सौदर पावे।
सहोदर पाबे, सहोदर महतो, जनकलाल महतो, राम केसी,
माया
हरिमाया अर्याल।
माया ए
हामी सबैले सङ्कल्प गरेकै छौँ। संस्थागत रूपमा चाहिँ छुट्टै पत्र छ है, संस्थाहरूलाई चाहिँ मनोनयन पत्र छ। यहाँका अब ओम शान्तिको हाम्रो समूह पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी मनोनीत गर्नेछौँ।
आनन्द लामिछाने
काशीराम पौडेल,
तपाईँ त्यही बेला भन्नुभयो।
मोती प्रसाद पौडेल
मोती पौडेल,
आउँदै हुनुहुन्छ, दाताराम लामिछाने,
दाताराम लामिछानेज्यू,
होमनाथ अधिकारी।
सोमनाथ अधिकारी, हजुरको नाम लेखेर त्यहाँ त्यो जगत अधिकारी लेख्नु त्यहाँ आचार्य लेखेका त्यसलाई आचार्य भन्नु त्यही
ल अब सबैले अहिले एकैछिनमा हामीले एउटा फोटो सेसन गर्छौँ, सबैले फोटो खिच्नेछौँ। हातमा त्यो मनोनयन पत्र लिएर, शिव सङ्कल्प पत्र लिएर यहाँहरू सबैले देवघाट धामको लागि सङ्कल्पित हुनुभएको छ र यहाँहरू सबैले यो अभियानमा प्रकल्पमा सहभागी बन्नको लागि भगवानलाई साक्षी राखेर सदस्य बन्नुभएको छ।
सचाउनु भयो आइबा सरलाई यो कसको सर? यो सचाइन्छ नाम
सबैप्रति हार्दिक आभार। कृष्ण भक्त पौडेल, हामीले देवघाटमा बन्ने दिव्यधाम मन्दिरमा हामी पनि सहभागी भएका थियौँ, केही भए पनि बत्ती काटेका थियौँ, हामी पनि सहभागी भएका थियौँ भनेर यो सधैँभरि युग युगसम्म रहने कुरा हो। यसलाई फ्रेममा राखेर घरमा सजाएर राख्नुहोला। र सङ्कल्पकर्ता बन्नुभएको छ यहाँहरू। हाम्रा छोरा नाति प्रनातिले पनि त्यो दिव्यधाम बनेपछि ओहो मेरो आमाले, मेरो बुबाले, मेरो हजुरबुवाले पनि त्यसमा सदस्य बन्नुभएको रहेछ भनेर सधैँभरि कीर्ति रहने कुरा हो। त्यस कारणले गर्दा यो सबैले अब दान दिएर पाइने कुरा सामान्य कुरा हो। हेर्नुहोस्, दान दिएर पैसा दिएर जसले पनि पायो नि, तर यो चाहिँ सङ्कल्पकर्ता भनेको असामान्य कुरा हो। त्यस कारण सबैले सम्मानपूर्वक राख्नुहोला।
के त्यो सकियो त्यो भन्नु
दाताराम पौडेलज्यू, शम्भुबहादुर छेत्रीज्यू, रामेश्वर चौधरीज्यू, काशीराम अधिकारीज्यू, ईश्वरी प्रसाद चापागाईज्यू, पूर्णबहादुर राणाभाटज्यू।
दाताराम शम्भुबहादुर छेत्री
शम्भुबहादुर छेत्री हो,
होइन, सुमेश रामेश्वर चौधरी,
रामेश्वर चौधरी, शम्भुबहादुर हजुर हो,
रिललाल काशीराम,
काशीराम अधिकारी,
ईश्वरी प्रसाद चापागाई, ईश्वरी प्रसाद चापागाई, पूर्णबहादुर राणाबहादुर
ईश्वरी प्रसाद चापागाई, पूर्णबहादुर राणाभाट। आदरणीय श्री
जी।
रामजी सापकोटा ज्यू लगायतको टिमलाई अब यहाँ सबै नगरवासीहरू, नगरका सङ्घ संस्थाहरूलाई सबैलाई मनोनीत गर्दै सबै भक्तहरूलाई सहभागिता जनाउनको लागि उहाँहरूको टिमले काम गर्नेछ।
एउटा अन्तिम संस्थापति एउटा हजुरको हातबाट जाओस् उद्घाटन सुभद्रा राजयोग सेवा केन्द्र बमौरा।
र ब्रह्मकुमारी सुभद्राज्यू, ब्रह्मकुमारी सुभद्राज्यू कृपया मञ्चमा आइदिनु होला। उहाँलाई पनि यो मञ्चमै हुनुहुन्छ। ल बहिनीजीलाई बहुत बहुत सम्मान छ।
हाम्रो माडीको यहाँ राजयोग सेवा केन्द्रको प्रमुख उहाँ हो।
जय जय होस्। यति भन्दै म आफ्नो वक्तव्यलाई अन्त्य गर्दछु र यहाँ आउन पाएकोमा अत्यन्त खुसी भएको यहाँहरूलाई व्यक्त गर्दै यहाँहरू सबैको अब माघ महिनामा हामी चितवनको पालो कति गते भनेको छ बाबु?
ठुलो कविता भन्नु।
बत्ती बाल्ने पालो कति गते हो चितवन? 2 गते हो, 2 गते नवलपुर, 3 गते हो। 3 गते चितवनको पालो बत्ती बाल्ने भनेका छौँ। 3 गते माघको 3 गते यहाँबाट ठुलो सङ्ख्यामा आउने, अरू दिन पनि आउन मिल्यो, आउनु त अरू दिन पनि पर्यो, तर बत्ती बाल्ने गरी चाहिँ पालो 3 गते। कदाचित 3 गते मिलेन भने महिनाभरि जहिले पनि बाल्न मिल्छ, नमिल्ने त होइन, तर जिल्ला वाइज हामी समय छुट्याएका छौँ, किनभने भिडभाड नियन्त्रण गर्न सकियोस्। यसको लागि चाहिँ हामी सबै 3 गते चाहिँ यहाँबाट सकेसम्म धेरै सङ्ख्यामा भक्तहरू बाती बाल्ने गरी, पूजन गर्ने गरी माघको 3 गते आउनेछौँ। महिनाभरिको लागि निमन्त्रण हो, तर 3 गते अनिवार्य, अरू दिन चाहिँ एकाध दिन नगए पनि फरक परेन। 3 गते चितवनको पालो भएको हुनाले चितवन जिल्लाको पालोमा यहाँहरू सबै यहाँबाट चाहिँ ठुलो सङ्ख्यामा आउनुहोला भन्दै आफ्नो वक्तव्यलाई अन्त्य गर्न चाहन्छु। भक्त भगवानको।
कवितामा लेखी चिताउन तनहुँ वारी धनजनौ वारिपारी हाँसिरहेछ जिल्ला, यो यज्ञमा संलग्न हौँ स्वर्गलोकमा मिल्ला। वृद्ध आश्रम हिन्दूहरू बस्ने ठुलै घर, यो यज्ञमा संलग्न हौँ यो यज्ञमा संलग्न हौँ हरि। धेरै धेरै विद्वान स्वामी बाली प्रवचन सुन्दा के रहेछ यो संसारमा एकछिन मनले गुन्दा। एक मुठी दान गरौँ भविष्यलाई खर्च, यो संसारमा जन्म लियौँ पक्कै मर्नुपर्छ। धर्मशास्त्र के भन्दैछ बसी सुनौँ कुरा, हिन्दू राष्ट्र नेपाल हो यो नछोडौँ है सुर। मानिसमा तेरो मेरो लुछा चुडी किन, दारी कपाल पाकिसके आउँदैछन् है लिन। खाता पाता धर्मराजले राखेकै छन् ठिक, तपाईँ हामीलाई होसै छैन सधैँ दिक्कै दिक्क। सालै पछि खेती कमाई कतै भित्र्याउँछौँ, त्यसले पनि नपुगेर ओठ सुकाउँछौँ। भोलि जाने कहाँ हो कहाँ हो बस्ने कहाँ हो भाइ, पछि खाने बिउ रोपौँ देवघाटमा आई। यो कविता यतिकैमा टुङ्ग्याउँदैछु आज, विद्वान गुरु यो सभामा गर्दै नमस्कार। विद्वान गुरु यो सभालाई गर्दै नमस्कार। हस्त धन्यवाद।
जय जय श्री राधेश्याम। हामी यतिखेर माडीमा आएका छौँ। अभूतपूर्व ऐतिहासिक दर्शन भइरहेको छ। चक्रतीर्थ, रामधाम लगायतका सुन्दर दर्शन गर्दै यहाँका यो नगरका उपप्रमुख आदरणीय खेमप्रसाद महतोजी हाम्रो बिचमा हुनुहुन्छ। थुप्रै भक्तहरूको जनसैलाब सहभागितामा बृहत भेला सम्पन्न भएको छ। यहाँबाट थुप्रै भक्तहरूको सहभागिता देवघाट धाममा हुने पनि हामीले आशा र विश्वास लिएका छौँ। दुई शब्द आह्वान र निमन्त्रण यसै नगरका नगर प्रमुखज्यूबाट हुनेछ, उपप्रमुखज्यूबाट हुनेछ।
सर्वप्रथम राधे राधे। श्रद्धेय ईश्वर कृष्ण महाराजजीलाई यस दीप च्यानलका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र मेरा माडी नगरवासी सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा इष्टमित्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो माडी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत उपप्रमुखको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। भर्खरै म हाम्रो सानो निमन्त्रणामा ईश्वर कृष्ण महाराजजी माडीमा आवागमन हुनुभएको थियो र उहाँलाई थोरै हामीले हाम्रा माडीमाका विभिन्न धार्मिक स्थलहरूमा हामी घुमाउने क्रममै छौँ। त्यस अवसरमा उहाँले उहाँको लागि र हाम्रो लागि पनि दुईटै एउटा माघे सङ्क्रान्ति मेला एक महिना हाम्रा देवघाटमा हुन गइराखेको छ। त्यसै सिलसिलामा मैले र हाम्रो सम्पूर्ण माडीवासीहरू, मेरो सम्पूर्णलाई, मेरो धर्मावलम्बीहरू आमा बुवा दाजुभाइहरूलाई मेरो अनुरोध छ, यो माघे सङ्क्रान्तिको 1 गतेदेखि 30 गतेसम्म सम्पूर्ण मेरा माडीवासी दाजुभाइ दिदीबहिनीहरू देवघाटमा जानुहोला। हामी पनि जान्छौँ, सबै माडीवासी हामी जानेछौँ भन्दै जय राधे राधे।
मैले यहाँहरूको अगाडि एउटा सानो माडीको बारेमा, धार्मिक स्थलको बारेमा सानो कविताको रूपमा जानी नजानी यहाँ कोरेको छु। मैले यो भन्ने अनुमति चाहन्छु। चारैतिर चुरे झाडी, बिचमा सुन्दर माडी, उत्पादन बढाउने उत्तर बाहिनी बाढी।
शालिग्राम र चक्रशिला पातालगङ्गा पनि सुनखेनी साथै शिवलिङ्ग अष्टभुज छ नि। रामधाम त्रिवेणीधाम शनि मन्दिर हेर्न राष्ट्रिय निकुञ्जलाई अब सुरक्षित घेर्न। परशुराम कुण्ड पाँच पाण्डव परशु स्ट्याचु भीम इनार कुकुरनाथ बिरालोनी हेर्छु। सीता गुफा सोमेश्वरमा ढुङ्गा पिल्लर हेर, वाल्मीकि छरछरेको मन्दिरमा नै सेर। पुष्पमदन बाटिका साथै रेड हिल पार्क, विक्रम बाबा बैराण धुनी बोलाउँ कि सार्क। 880 मिटर उचाइ छ यसको, दक्षिणको हो सगरमाथा खुसीलाई पस्को। दक्षिणको चुरे हेरलौ सोमेश्वर हो चुच्चो, यसो अगाडि त अरू सबै भएको छ बुच्चो। दुर्लभ जनावर गैँडा बाघ गोही छन है, सरकार तिमीले धुलो धुवाँ रोकेको पो खै। जडीबुटी अनेकै थरी जाने सबै यही, बिरामी उपचार गर्न जान परेन कहीँ। दक्षिणमा चुरे पहाड 10 गजा पर्छ, चिराष्ट्रिय निकुञ्जमा छिटै पिच कसले गर्छ। सरकार तिनै जनता माडी विकास त खोज, सहयोग गर्ने व्यक्ति संस्था ध्यान दिँदै रोज। हस्त।
माघ महिना माता पिता आश्रमको बास, माघ महिना माता पिता आश्रमको बास। भूमिदान अन्नदान यही हो पुण्य खास, भूमिदान अन्नदान यही हो पुण्य खास। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा। कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा।
एक एक शिला समर्पण सबले गर्नु होला, एक एक शिला समर्पण सबले गर्नु होला। क्षणभङ्गुर जीवन यो मरि जाने चोला, क्षणभङ्गुर जीवन यो मरि जाने।